मैले भने लोगो त ठिकै छ, लोगो मलाई के राख्ने भन्ने कुराको मैले सोचेँ कि त्यसमा केही राख्नु त पऱ्यो, बिम्बहरू हुनु पऱ्यो, के हुनु पऱ्यो, सांस्कृतिक चिजहरू हुनु पऱ्यो। मैले भने म झट्टै तुरन्तै बनाउँदिनँ म। र मैले भने मैले के छ हाम्रो स्रोत, त्यो मैले पढ्नु पऱ्यो। मैले तिनचोटि मुन्दुम पढेँ। तिनचोटि मुन्दुम पढिसकेपछि मैले त्यो जुन चाहिँ छ कि हाम्रो सृष्टिक्रम, सृष्टि कसरी बन्यो, आठ फन्को घुमेर बन्यो, बुझ्नुभयो? शीतल भएर, त्यहाँमा जीवहरू जन्मेपछि हो कि होइन, त्यो भयो। त्यसरी मैले कल्पना गरेँ, मुन्दुम मैले पढेँ। अब त्यो किन मैले आठ फन्को त्यति मात्रै होइन, मैले मुन्दुम पढ्दै जाँदाखेरि केही भागमा त्यहाँ एउटा उल्लेख पनि भइरहेछ। अब त्यहाँ पात्रहरूले सिकार खेलिसकेपछि पूजा गर्नु पर्यो, आठ तले थान बनाएर, बुझ्नुभयो होइन, त्यसरी त्यहाँ के के राखेर होइन पूजा गरे, पितृहरूलाई केही गर्नुपर्ने थियो त्यो गरे। मलाई त्यसले एउटा राम्रो पिक्टोरियल चाहिँ एउटा के चाहिँ गाइडेन्स मलाई मिल्यो। मलाई म सम्झिँदिनँ कि उहाँले मलाई यसमा गाइड गर्नुभयो। हरिमजीको म बानी राम्रो सम्झिन्छु। उहाँले मलाई रतनजी यस्तो बनाइदिनुहोस् भनेर भनिदिन्छु, भन्नुहुन्छ, उहाँले मलाई छोडिदिनुहुन्छ। किनभने उहाँले मलाई ट्रस्ट गर्नुहुन्छ कि मैले अनेस्टली गर्छु भनेर। र उहाँले एउटा कुरा चाहिँ के राख्नु भएको छ भने कि घुङ्ग्रुङ चाहिँ मैले ढोल झम्टा त हाम्रो कमन भइहाल्यो, धनुकाँड पनि मैले राखेँ होला होइन, तर के छ भने त्यो चाहिँ घुङ्ग्रुङ चाहिँ हाम्रो एकदम अस्पिसियस, एकदम पवित्र चिज हो, त्यो हाम्रो हटाउनुपर्छ भनेर उहाँले चाहिँ त्यो मलाई त्यो दिमागमा थिएन, त्यो पक्कै उहाँलाई म क्रेडिट दिन्छु त्यसको लागि। अनि लिपि त्यो मेरो क्यालिग्राफिक हो, त्यो लामो हुन्छ भनेर छोटकरीमा राख्ने भने मेरो त्यो ह्यान्ड राइटिङ तपाईँले अहिले जाँच्नुभयो भने त्यो रतन राईले लेखेको हो होइन। त्यस्तो किन अरूले धेरैले कपी गरे, यति मात्रै होइन कि धेरै व्यक्तिगत मान्छेहरूले त्यसलाई आफ्नो कम्पनीको उसमा लोगो राखेर पछाडि आफ्नो नाम राखेर युज गरे, जथाभावी त्यो भयो, म त्यो भन्दिनँ। त्यस कारण मलाई के लाग्छ भने मैले मुन्दुमलाई बेस बनाएँ। म यस्तो हो कि म कसैको डिक्टेटर, म डिक्टेट गरेको थिममा बनाउँदिनँ म। जस्तै अब यलम्बरको हकमा म अझै कुरा भन्नु होला, तर यो यसमा हरिमनजीले मलाई राम्रो चिन्नुहुन्छ, अघिदेखि हाम्रो मित्रता हो होइन। र उहाँले के छ भने अहिले के लागिरहेछ भने बनाउने मान्छे म रतन राई, म लेमेन होइन कि मलाई तपाईँ कसैले डिक्टेट गर्छ यो बना, त्यस्तो खाले आर्टिस्ट पनि होइन म। कसैले मलाई डिक्टेट गर्छ म बनाउँदिनँ पनि म, न त पैसाको लागि म काम गर्छु, मैले एक पैसा पनि लिएको छुइनँ, किनभने त्यो समयको माग थियो, हो कि चेतनाको थियो। मैले के भने 36-46 सालभन्दा अघि खोइ त किराँतीहरू अहिले लोगो लेख्नुहुन्छ, मलाई देखाउनुहुन्छ, एउटा मानिलिउँ, मलाई त्यो लाग्यो कि म बाहिरदेखि आएको मान्छे, म बाहिर पढेर आएको, मलाई यो सब देख्दाखेरि मलाई दुःख लाग्छ कि। त्यो मात्रै होइन, लोगो के भन्छ तपाईँ निप्सुङ कति वर्षदेखि छापिएको भयो, यो लोगो कसले बनाएको भनेर कोही उल्लेखै छैन, अहिले छैन, एकदम छैन त्यो कुराहरू होइन। अब जसले बनाए पनि ल मैले नबनाउला होइन, उसको लोगोकारको आफ्नो के भन्छ कपिराइट कहाँ छ त? यो बारेमा के भन्छ याक्फालाई थाहा छैन होला, पक्का अवश्य थाहा हुनुपर्छ। त्यतापट्टि एकदम कतै पनि ध्यान छैन। अब अझै म आउँछु यो लम्बामा, तपाईँले सोध्नु होला त्यो प्रश्न होइन, त्यो त्यही लागु हुन्छ।
म दोस्रो चरणमा
यो दोस्रो चरणमा लोगोको हक। अब तपाईँले भन्नुहोस् कि सर्कल किन बनायो भने, सर्कल जब कोही पनि चिज गतिमान हुन्छ, यो स्क्वायर रेक्टेङ्गुलर गतिमा हुँदाखेरि के हुन्छ भने तपाईँको यो गोलो आकारमा देख्छ, यो गतिमा त्यो स्थितिलाई मात्रै देखाएको हो होइन। यो पृथ्वी गोलो छैन, सगरमाथा छ त एक त 50 मिटर अग्लो भूमि पनि छ तल, तर त्यो गोलाइ मानिकन घुमिराखेको हुन्छ होइन। त्यो एउटा त्यो भयो। अब तपाईँले के भन्छ यलम्बरको बारेमा सोध्नुहोस्, मेरो यति भन्नु छ यसमा। अब के लाग्यो भने त्यो समय यस्तो थियो कि अब हामीले एउटा एकदम तेजिलो नेतृत्व दिने अब युवा मैले सम्झेँ, कल्पना गरेँ। तर यसमा एउटा के चाहिँ मैले बुझ्नुपर्छ भने यलम्बर एउटा ऐतिहासिक एउटा पात्र हो होइन, आस्थाको बिन्दु उहाँ कसैले देखेको त छैन, हामी कल्पना गर्नुपर्ने हुन्छ। कुनै पनि उहाँहरू त्यो उपस्थित हुनुहुन्छ, अथवा उहाँले मलाई यो भन्यो भने यस्तो बनाऊ, नाक थेप्चे बनाऊ, अग्लो बनाऊ, यति फिटको बनाऊ, त कसैले मलाई आइकोनोग्राफी दिने आवश्यकै थिएन। त्यो मेरो कल्पना थियो, मैले बनाएँ। तर एउटा कुरा चाहिँ के राख्नुपर्छ भने जगन भाइले देखायो, यहाँ के गर्नु खोज्नु भएको छ भने यो चाहिँ मैले प्रारम्भिक स्केच भनेर भन्नु, यहाँ चाहिँ सुन्नुहोस् है, let me speak.
स्केच चाहिँ
त्यसपछि यहाँ अब अहिले त्यो पछि के छापियो अथवा अघि के थियो, मैले भने यो मेरो होइन चित्र, म भन्छु, किनभने मैले स्केच जुन चाहिँ दिएको थिएँ एउटा कुरा त्यो मसित छ, उसले केही यस्तो लुगाफाटाहरू लगाएको छैन, किराँतीहरूको जस्तो हुन्छ होइन, त्यो छैन। हेर्नुहोस् पहिलो कुरा। अनि यो मैले मूर्ति कहाँदेखि मैले बेस बनाएँ त, कहाँ बेस बनाएँ भन्ने कुरा मैले सब म्युजियमहरू चारेँ। म्युजियमहरू चार्दाखेरि एउटा मूर्ति छ 18 इन्च जतिको छ, जुन चाहिँ के भन्छ छाउनी म्युजियममा छ।
बाङ्देलजीको किताबमा त्यो हेर्नुहुन्छ, त्यसलाई सौर्य देव भनेको छ, सौर्य मतलब सोलर डिभिनिटी भन्नुभएको छ। त्यही पोज एक्ज्याक्टली तपाईँले हेर्नुभयो भने यो मूर्ति त्यहाँ छ, तर त्यो किराँती फेसियल छ जुन चाहिँ त्यो पिरियडको त्यसले देखाउँछ होइन। जस्तो यो तपाईँले यो विरूपाक्षको मूर्तिमा त्यो देख्नुहुन्छ, त्यही स्टाइल छ, तर त्यो अलिक रिफाइन्ड छ, 18 इन्च 20 इन्चको छ। त्यसलाई मैले बेस बनाएँ। उहाँलाई केही थाहा छैन यो विषयमा, मेरो जिम्मा उहाँलाई जिम्मा दिनुभएको थियो, मैले त्यो गरेँ होइन, त्यो गरेँ। अब यो के भन्छ ब्यानरको हकमा छ, उहाँले भनेको ठिक कुरा हो। मैले पनि त्यो भैरवी पढेको छु उसको होइन, पढेर मलाई त्यो उहाँहरूको त्यो एकदम सटिक लाग्यो। हाम्रो झन्डा हुनु पऱ्यो नि त, राष्ट्रिय पक्ष नेपालको एउटा झन्डा छ त, किराँतीहरूको पनि झन्डा भए राम्रो हुन्थ्यो, त्यति बेला थियो होला, हामी कल्पना गरौँ होइन, त्यसमा हाम्रो मत के छ अब जिरो जिरो होइन, यसमा केही दुविधै छैन। अनि यो जुन चाहिँ पोज चाहिँ यसरी गरेको छ, मलाई त्यसमा त्यो धनुकाँड जस्तो मात्रै गर्नुपर्छ। प्रस्तर मूर्तिमा त्यो धनुकाँडलाई बनाउनु काट्नु बडा गाह्रो हुन्छ, नौलटमा सजिलो हुन्थ्यो होला होइन, तपाईँले सम्झिनुहुन्छ। त्यस कारण त्यो खालि एउटा पोज चाहिँ हामीले आफ्नै विवेकले सम्झिनुपर्छ कि त उसले धनुकाँड सम्झेको होला, अनि यता उसको एउटा हात छ त्यसमा उसले काँड समातेको होला भनेर यो मैले गरेर त्यो बेस त्यो मूर्तिलाई बनाएर यो त्यो चाहिँ हावामा बनाएको होइन मैले होइन। मेरो स्केचलाई युज गरेर रङ अरूमा हाल्नु दिनु यो आफैमा गहन अपराध हो, पहिला कुरा म भन्छु। मेरो स्केचमा कसलाई अधिकार छ रङ हाल्ने? मलाई त तपाईँले पुरा स्केच पेन्टिङ गर्नु दिनु पर्यो, त्यो मेरो भनाइ छ। किन चाहिँ मेरो या त भन्नु पऱ्यो कि रतन दाइ तपाईँले स्केच बनाएको यो भएन त्यो भएन, अलिक करेक्ट गर्नु, त्यसको लागि रङ हाल्नुको लागि तपाईँ उहाँ पुग्नु भएछ, उहाँले पक्कु हालिदिनु भयो, उहाँको के भन्छ एउटा शहीद लखन थापा जस्तो फेस बनाउनु भयो बुढो मान्छेको होइन, त्यो पनि तपाईँले स्वीकार गर्नुभयो, कति क्रिटिसिजम आयो होला त्यसको लागि होइन, त्यो गर्नुभयो। मैले भने उहाँलाई तुरन्त निस्किनु बित्तिकै उहाँले एउटा त प्रतिम दिनु भएन, अझै एउटा यो पनि भनिदिउँ, सुरुमा उसमा चाहिँ युज गर्ने, त्यसपछि चाहिँ व्यवस्था गर्ने, उहाँको एउटा चरित्र मैले देखेँ होइन। अरू के के छापे के के गरेँ कति बेचे त्यो मलाई मतलब छैन, त्यसपट्टि म जान्ने। अनि मैले तुरन्त फोन गरेँ, तपाईँले यस्तो काम किन गर्नुभयो, तपाईँ कलाकार, तपाईँ मेरो घनिष्ठ मित्र, पुरानो मित्र, तपाईँले भन्नु पर्थ्यो तपाईँले कि यो रतन दाईले बनाएको, उहाँ कहाँ जानुहोस्, सच्याउनु उहाँलाई दिनुहोस्, उहाँले नाइ भनेपछि जे भन्नुहुन्छ तब नै मैले गर्ने हो। त तपाईँले पैसा त दियो होला नि, मलाई 3500 रुपियाँ दियो उहाँले, हो तपाईँले पैसाको लागि तपाईँले गर्नुभयो, उहाँको सम्बन्ध मेरो बिग्रियो। तपाईँ कलाकार हुँदो हुँदा तपाईँले मना गर्नु सक्नुहुन्थ्यो, यो रतन दाईले गरेको चित्र हो, उहाँलाई नै बनाउनु दिनुहोस्, उहाँले मान्दैन भने तपाईँ मेरो पछाडि आउनुहोस्, मैले अर्को तरिकाले कल्पना गर्छु होला, म बनाउँला। त्यो भन्नुपर्नेमा तपाईँलाई के छ पैसाको लागि 3500को लागि तपाईँले चाहिँ मेरो चित्रमा, मेरो रेखा चित्रमा तपाईँले के छ भने रङ हालेर त्यो पनि तपाईँहरू एग्री हुन्छ, पक्कुहरू लगाउनुपर्छ, नामहरू माथिसम्मको जुत्ता छ, यो दुनियाँभरिको तपाईँले गर्नुभयो, कति सजिलो छ। कसैको कृतिमाथि तपाईँले आफ्नो अलिकति गरिदिनु भयो। अब मैले के भन्छ हात्तीवनको अझै तपाईँले यहाँ मलाई यो सोध्नुहोस् कि हात्तीवनमा के राख्यो भन्ने कुरा मलाई सोध्नुहोस् न, कसको त्यो, कसले कल्पना गरेको? आज लिम्बुवाले मानेको छ, राईहरूले मानेको छैन, त्यो लिम्बुवाहरूको थानमा छ त्यो मैले बनाएको छु। उहाँले के छ गोलाकार नभएर के छ म मोडल मसित छ, तपाईँले हेर्नु चाहनुहुन्छ म देखाउँला पनि, मैले बनाएको गोलाकार। मैले अघि भने जब गतिशील हुन्छ कुनै पनि वस्तु, त्यो गोला गतिशीलतालाई देखाउनुको लागि चाहिँ हामीले सर्कुलर फर्ममा हामी देखाउँछौँ, त्यो एउटा सिद्धान्त साइन्टिफिक छ त्यो होइन। त्यहाँ अब हाम्रो त्यहाँको अब त्यति बेला कस्तो थियो भने अब अरूकै हातमा थियो होइन, त उहाँले के छ भने गोलाकारलाई अलिकति परिवर्तन गरेर रेक्टेङ्गुलर सेपमा बनाइदिनु भयो, त्यति मात्रै गर्नुभयो। तर उहाँलाई आज पुजारीहरूलाई म सोद्धाखेरि कसले बनाएको भन्दा उहाँलाई नै केही पनि थाहा छैन, जहाँ उहाँले दिनरात पूजा गर्नुहुन्छ। यो दुर्भाग्य हो, त्यो कुरा बनाउने कल्पना गर्ने मान्छे पुरा कहाँदेखि सुरु हुन्छ होइन गणेशजी, त्यसको राम्रो दस्तावेजीकरण हुनुपर्छ। तर अहिले यो बेला आइसक्यो, मलाई यो बोल्नु बाध्य भयो। मैले एउटा लेख पनि लेखेको छु माटोमा, त्यो कुरा मैले अघि नै लेखिसकेको छु। अनि यहाँ मेरो सम्मान पनि गरेँ त्यो बाबत होला, तर म थाप्ने गइनँ पुरस्कार, यो पनि तपाईँलाई बताइदिएँ होइन। पुरस्कार पैसा भन्ने मेरो लागि महत्त्वपूर्ण होइन, म समयको मागलाई सम्झेर मैले गरेको हो। किन म के छ भने म कमर्सियल आर्टिस्ट हो, म गर्दिनँ या त गरेँ भने त्यो हिसाबले गर्छु। त्यसमा मलाई केही आइडियाहरू दिने यस्तो हामी यसरी यस्तो बनाएर यसो बनाउनुपर्छ र त्यसलाई भनेर छलफलै भएको छैन कोही कुरा। बनाउनु पऱ्यो, लोगो पनि त्यस्तै आयो, मैले त्यसको लागि अध्ययन गरेँ, रिसर्च गरेँ, त्यो आधारमा मैले कसरी रिसर्च गरेँ भन्ने कुरा मैले तपाईँलाई बताइदिएँ होइन। यसरी चाहिँ म गएको। अब तपाईँले कसरी यसलाई लिनुहुन्छ? अब त्यसरी यहाँ अब यहाँले मलाई के लाग्छ भने तपाईँलाई आग्रह गर्छु यसलाई सच्याउनु होस्। यो मेरो होइन।
अब हामी थोरै थोरै हामी सबै आइसक्नु भएको। हजुर।
अब त्यसरी बनाउनुपर्छ, 32 पुर्खा राजाको बनाउँदै जानुपर्छ भन्ने क्रममा अगाडि बढ्दै थिएँ। दाजुसँग भेटको दाजुबाट फर्स्ट स्टेज भएपछि दाजुकै अनुमतिबाट नवराज राई मार्फत, उहाँको भान्जा नवराज राई मार्फत लाइब्रेरीबाट निकालेर टेकवीर मोक्साकोमा पुगेको।
अब यो फेरि अगाडि
तर मैले चाहिँ
हस्, होइन, हुँदै दिन्न, त्यो राइटको कुरो छ, म एकदमै
गणेशजी, एउटा बात चाहिँ अस्ति हालसालै गणेशजी, हालसालै एउटा के त सुन्नु न, एउटा पत्रिकामा
नवराजी हुनुहुन्छ, नवराजीलाई मैले भनेपछि नि हजुरको घरमा गएर लाइब्रेरीबाट निकालेर आएको हो त्यो।
मेरो यहाँसम्म कि लोगोकार परिकल्पनाका लोगोको चाहिँ त्यसको श्रेय एउटा बहिनीलाई लेखाउनु भएको हो, नवराजीले लिनुभएको छ।
छोडिदिनु।
अब यस्तो यस्तो चाहिँ पत्रकारिता रिसर्च हुन्छ भने मलाई लाग्छ कि दुर्भाग्य हो।
अब यतापट्टि तीर्थका।
I'm sorry.